हेटौडा पालुङ चल्ने रहेछ। यसरी दुईवटा गाडी क्रस हुन नि निकै गाह्रो हुन्छ है यहाँ। यो चाहिँ शिखरकोट रहेछ। ल हेर्नुहोस् यहाँबाट कति राम्रो देखेको छ। ल हेर्नु त केही देखेको छैन। यो नौबिसे बजारमा आइपुगिसक्यौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ आजको रमाइलो यात्रामा। आज हामी त्रिभुवन राजपथ हुँदै काठमाडौँबाट नौबिसे अनि टिस्टुङ, पालुङ, दामन, सिङभन्ज्याङ हुँदै हेटौँडा पुग्न लागिरहेका छौँ। यो राजमार्ग नेपालको पुरानो र ऐतिहासिक राजमार्गमध्ये एक हो। घुमाउरो मोडहरू, हरियाली जङ्गलहरू र मनोरम दृश्यहरूले भरिएको छ। हामी बाटोभरि रमाइला दृश्यहरू र रोचक अनुभवहरू सेयर गर्नेछौँ, त्यसैले तयार हुनुहोला हाम्रो साथमा यो रोमाञ्चक यात्रामा।
र हामी अहिले काठमाडौँबाट नौबिसेतर्फ झरिरहेका छौँ र यो काठमाडौँबाट नौबिसे जम्मा 26 किलोमिटर रहेको छ र प्राय सबैलाई यो बाटोको बारेमा त सबैलाई थाहा छ र यो बाटोको अनुभव पनि सबैजनाले गरिसक्नु भएको छ। तर यो नौबिसेबाट दामन, सिंहभन्ज्याङ अनि हेटौडाको बाटो चाहिँ प्रायःजसो कतिपय युवा पिँढीहरूलाई चाहिँ थाहा नभएको हुनसक्छ र उहाँहरूले चाहिँ थाहा पाउनुहुनेछ। र यो चाहिँ नेपालको सबैभन्दा पहिलो पक्की राजमार्गको रूपमा पनि चिनिन्छ।
यो राजमार्ग काठमाडौँको कालीमाटी क्षेत्रबाट सुरु भएर वीरगञ्ज हुँदै भारतको रक्सोल सीमासम्म पुग्दछ। यसले मध्य पहाडी क्षेत्रमा पर्ने धादिङ, मकवानपुर लगायतका जिल्लाहरू पार गर्दछ।
र अहिले यो काठमाडौँबाट नौबिसेको बाटो एकदम राम्रो भएको कारणले गर्दाखेरि एकदम सजिलो लाग्नेछ हामीलाई। यो नौबिसे बजारमा आइपुगिसक्यौँ र अब यो नौबिसेबाट दामनतिर जानको लागि अब यहाँनिर दुईवटा बाटो चाहिँ देख्नेछौँ। हामी अब माथिल्लो बाटोबाट जानुपर्ने हुन्छ। तल्लो बाटोबाट मुगलिन, नारायणघाट, पोखरा चाहिँ लाग्दछ भने अब हामी माथिल्लो बाटोबाट लाग्नुपर्ने हुन्छ दामन, सिंहभन्ज्याङ र हेटौडाको लागि। र पृथ्वी हाइवे, पृथ्वी राजमार्ग अब यहीँबाट सुरु भएको छ र माथिल्लो बाटो चाहिँ अब त्रिभुवन राजपथको बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। बाटो चाहिँ यस्तो रहेको छ। अब यो बाटोलाई बाइरोडको बाटो भनेर पनि चिनिन्छ र पुरानो बाटो हो। अब खासै अहिले चाहिँ यो बाटो पहिला जस्तो अब यो बाटोमा पहिला जस्तो गाडीहरू चाहिँ हिँड्दैन र तर पनि अब अरू बाटोहरू अब बिग्रेको खण्डमा यो बाटोलाई हामीले वैकल्पिक बाटोको रूपमा प्रयोग गर्न सक्छौँ। र यो नौबिसेबाट हेटौडासम्मको बाटोको दूरी चाहिँ यस्तै 109देखि 112 किलोमिटरसम्म रहेको छ। बाटो चाहिँ पिच नै रहेको छ र हजुरहरूले दृश्यहरू देखिराख्नु भएको छ। एकदम रमाइलो लाग्नेछ यो बाटो। र नौबिसेबाट काठमाडौँ जाने बाटो पनि हामीले देखिरहेका छौँ। बाटो चाहिँ साँघुरो छ, त्यस्तो ठुलो चाहिँ छैन र गाडी धेरै नहिँड्ने, फाट्टफुट्ट हिँड्ने भएको कारणले गर्दाखेरि एकदम सजिलै लाग्नेछ। ल हेर्नुहोस् यहाँबाट कति राम्रो देखेको छ।
टाढाटाढाको डाँडाहरू, त्यहाँ बस्तीहरू, घरहरू र खेतबारीहरू एकदम रमाइलो चाहिँ देख्नेछ। एकदम रमाइलो छ यो बाटो। अब तपाईँहरू हिँड्नुभएको छैन भने हिँड्नु होला यो बाटो।
यो राजमार्ग विक्रम सम्वत 2009 मङ्सिर 7 गते शनिबार विवाह पञ्चमीको साइत पारेर चन्द्रगिरी तर्फबाट डोजरले खनेर राजमार्ग निर्माणको शुभारम्भ गरिएको थियो।
धुनीबेसी नगरपालिका सिद्धिने बेलामा यहाँनिर पुल रहेछ, फलामे पुल। हामीलाई यो बाटो गर्मी महिनामा हिँड्दाखेरि पनि शीतल लाग्नेछ। एकदम वन जङ्गलै वन जङ्गल रहेको छ बाटोमा र जसले चाहिँ एकदम शीतलता दिइरहेको छ। यति रमाइलो लाग्नेछ कि हामीलाई यो बाटो हिँड्दाखेरि। अझ अहिले यो बादल डम्म लागेर हिमालहरू चाहिँ देखिएको छैन र हिमालहरूको लामा लस्कर पनि हामीले देख्नेछौँ बादल खुलेको अवस्थामा। हामी लगभग यस्तै 20 मिनट जति हिँडिसक्यौँ, तर बाटोमा हामीले कुनै अलि ठुलो बजार भनौँ न, अलि बजार जस्तो क्षेत्र चाहिँ हामीले देखेका छैनौँ। अब त्यसको प्रतीक्षामा छौँ, कहाँनिर रहेछ र कहिले आइपुग्दो रहेछ भनेर। सानो गाडी चाहिँ भेट्यो, कार गाडी नै नहिँड्ने के है। कता कता बाटो एकदम राम्रो भर्खरै बनाए जस्तो पनि देखिरहेको छ भने अब कता कता अलि साँगुरो र कता कता अलि पक्की सडकहरू चाहिँ उप्केर ग्राभल बनेको पनि देख्यौँ हामीले। यहाँ ट्रकहरू पनि हामीले रोकिराखेको देख्यौँ है धेरै जसो। र यहाँनिर सानो सानो अब पसलहरू रहेको ठाउँ रहेछ यो। बाटो अब नेपालकै अब पहिलो बाटो, पुरानो बाटो भएको कारणले गर्दाखेरि मोडहरू चाहिँ धेरै रहेको छ। यहाँनिर अलिकति भयो नि सानो बजार जस्तो रहेछ भनौँ। यो चाहिँ धादिङ जिल्लामा पर्दो रहेछ है, यो जुन बजार देखिएको छ। र ठाउँको नाम चाहिँ के रहेछ भने थाक्रे गाउँपालिका 7 धादिङ पर्दो रहेछ। कत्रो ठुलो गाडीको आइरहेको छ त यहाँ त। यो ठाउँ ठाउँमा सानसानो बजारहरू चाहिँ भेट्छौँ हामीले यो बाटोमा र त्यस्तो ठुलो बजार चाहिँ अहिले हामीले देखेका छैनौँ। यहाँ गाडी नै नहिँड्ने भएको कारणले गर्दाखेरि हामीलाई साधन चलाउन एकदम सजिलो हुन्छ। अब ठोक्किने डर हुँदैन, एक्सिडेन्ट हुने डर हुँदैन। यहाँ बल्ल हामीले यहाँ बस देख्यौँ, नौबिसे हेटौडा पालुङ चल्ने रहेछ। यो त्रिभुवन राजपथको यो बाटोमा पर्ने ठाउँहरूको नाममा अलि थाहा पाएको चाहिँ हामीले टिस्टुङ, पालुङ, दामन, त्यस्तै सिङभन्ज्याङ चाहिँ रहेको छ। अलि हामी हाइटमा आएको भएर होला अलि चिसोको अनुभव चाहिँ हामीलाई भइरहेको छ अहिले। ल हेर्नु गाउँहरू कस्तो मजाको। आहा, के हो, थाहा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर चाहिँ लेखिएको छ।
अबको नगरपालिका चाहिँ मकवानपुरको थाहा नगरपालिका रहेछ। 87 किलोमिटर मात्र रहेछ, खासै धेरै त होइन। अब सिधा बाटो भएको भए 1.5 घन्टामा सजिलै पुगिन्थ्यो। अब अलिक घुमाउरो बाटो भएको कारणले गर्दाखेरि समय चाहिँ लाग्नेछ। हामीले ठाउँ ठाउँमा रोकेर यसरी रमाइलो दृश्यहरू चाहिँ हामीले हेर्न सक्छौँ। र ट्रकहरू चाहिँ निकै हिँड्दो रहेछ है यो बाटो। ठाउँ ठाउँमा चाहिँ यो बाटोको मर्मत कार्य भइरहेको चाहिँ देख्यौँ। डम्म छ, अँध्यारो नै भइसकेको जस्तो चाहिँ भएको छ। र अहिले मात्र 3 बजेको छ दिउँसोको, र चर्कै घाम लाग्नुपर्ने हो खास त। र अब नजिक नौखण्डे बजार चाहिँ देखियो हामीले। र यो बजारको नाम चाहिँ नौखण्डे रहेछ। ल है, यहाँ चाहिँ निकै झिलिमिली देखियो, बजार एरिया रहेछ। र बाटोको दायाँ बायाँ बजारहरू चाहिँ देख्यौँ हामीले। जाडै महिना जस्तो चाहिँ हुँदो रहेछ, एकदम हुस्सु लाग्ने है, एकदम चिसो चाहिँ भइरहेको छ। ल हामी टिस्टुङ चाहिँ आइपुगिसकेका रहेछौँ। यो चाहिँ 2030 मिटर हाइटमा रहेको छ भने अब पालुङ चाहिँ 9 किलोमिटर रहेछ टिस्टुङबाट। ल हेर्नु त यस्तो हेत्तेरी पऱ्यो यार पानी त। हामी चाहिँ जब टिस्टुङमा आइपुगेको थियौँ त्यहाँबाट पानी पर्न सुरु भयो र टिस्टुङबाट पालुङ चाहिँ 9 किलोमिटर रहेछ। र अहिले हामी चाहिँ यो पालुङ बजारमा छौँ। कति रमाइलो बजार रहेको छ। जे होस् यहाँ आउँदाखेरि चाहिँ पानी रोकिएको कारणले गर्दाखेरि हामीले गोप्रो चलाउन पायौँ र भिडियो खिच्न पायौँ। ल हेर्नुहोस् टिस्टुङ बजार, ए सरी पालुङ बजार कति रमाइलो रमाइलो चाहिँ रहेको छ। र यो हेटौडा, यो दामन नौबिसेको बाटोमा पर्ने सबैभन्दा ठुलो बजार यो पालुङ बजार नै रहेको छ। ल हेर्नुहोस् यतातिर कति राम्रो तरकारी खेतीहरू, मकैबारी, बन्दाहरू सब लगाएको छ। यहाँनिर पालुङ पुल पनि रहेछ र यही पुल क्रस गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ पक्कै। मजाले भिडियो खिच्न चाहिँ पाइयो। ल हेर्नुहोस् यहाँ चाहिँ चोक पनि रहेको रहेछ, निकै बाक्लो, तर घरहरू चाहिँ पुरा पुरानै जस्तो चाहिँ रहेको छ कति धेरै जसो। र दामन चाहिँ यहाँबाट 10 किलोमिटर रहेछ। यो चाहिँ शिखरकोट रहेछ ठाउँको नाम। कति रमाइलोको रहेछ बजार त, आमामा बाक्लै रहेछ त। यो पालुङमा चाहिँ त्यो ओखर बजार, थाना बजार, अनि के बजार रे यो फेरि बिर्सिहालेँ यार। कस्तो रमाइलो रहेछ है यो त, होटलहरू पनि एकदम राम्रो।
बिकान भैया बिक्री भयो।
ल हेर्नुहोस् त यो पालुङ बजार, यो पालुङ एरिया कति रमाइलो। आहा होइन त, यहाँ त बस्नै पर्ने, एक रात त बसेर यो एकदम दायाँ बायाँ घुम्नु पर्ने ठाउँ चाहिँ देख्यौँ हामीले। एकदम रमाइलो लाग्यो, यस्तो मन खुसी लाग्यो यो यो पालुङ एरिया देख्दाखेरि। निकै चाहिँ मोडहरू एकदमै धेरै रहेछ, मोटरसाइकल स्पिड गर्ने नमिल्ने। दामन चाहिँ अब हामी आइपुग्यौँ भने पनि भयो जस्तो लाग्यो है। ल यहाँ घरहरू चाहिँ देखिएको छ। नभन्दै यहाँनिर चाहिँ अब बजार देख्यौँ हामीले। के रहेछ यो त, दामनै रहेछ त। कता हो यहाँनिर टावर पनि रहेको चाहिँ छ। र यो चाहिँ 2322 मिटर हाइटमा रहेछ यो। ल बजार चाहिँ देख्यौँ हामीले। र माथि ल हेर्नु त यो भ्यू टावर पनि देख्दैछौँ। र त्यहाँबाट एकदम टाढाको टाढाको दृश्यहरू पनि देखिन्छ, हिमालहरू। पहिला पहिला हामी आउँदाखेरि त्यस्तो विधि बजार चाहिँ देखेका थिएनौँ र अहिले चाहिँ निकै बजार चाहिँ देखेका छौँ। र होटल चाहिँ टन्नै रहेछ। र टावर चाहिँ ऊ माथि चाहिँ देखिरहेका छौँ हामीले, दामन रिसोर्ट भ्यू टावर र माथि चाहिँ रहेको छ। हामी दामनबाट अब भैँसेतिर चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले त यस्तो जाडो, झन् जाडै महिनामा त झन् बेसकै नै जाडो हुने नै भयो यो ठाउँमा। र त्यसैले यहाँ अब हिउँ पनि पर्छ र मानिसहरू एकदम हिउँमा रमाउनको लागि यहाँ आउँछन्। वर्षायामको समय भएकोले होला एकदम बादलहरू हुस्सुहरू चाहिँ अब लागिरहेको छ। लामी डाँडा भन्ने ठाउँ चाहिँ 24 किलोमिटर रहेछ। ओहो डम्मै हुस्सु पो छ त यहाँ त है। के हो यस्तो? सिम भन्ज्याङ, ल सिम भन्ज्याङ भन्ने ठाउँ चाहिँ रहेछ यो। र यहाँ पनि अलिकति रमाइलै छ ठाउँ, डम्मै चाहिँ हुस्सु लागेको छ, पुरा जाडै महिना जस्तो। ओहो अब ओह्रालै ओह्रालो सिम भन्ज्याङबाट चाहिँ ओह्रालै ओह्रालो चाहिँ रहेको छ है बाटो। ल अब हामी अब तल त लाग्दैछौँ, अहिलेसम्म त हुस्सै हुस्सु छ। अब अलि तल झरेपछि, तल झर्दै जाँदाखेरि अलिकति अब छ्याङ्ग छ्याङ्ग हुँदै चाहिँ पक्कै जानेछ। ल हेर्नु त केही देखिएको छैन, कता घर हो कता के हो, बाटै पनि राम्रो नदेखिँदो रहेछ यार। ल यसरी बत्ती नै बालेर हिँड्नु पर्दो रहेछ यहाँ। ल यसरी दुईवटा गाडी क्रस हुन नि निकै गाह्रो हुन्छ है यहाँ। र अब हामी तल झर्दै गइरहेका छौँ र अलिकति झन् उज्यालो झन् उज्यालो चाहिँ भइरहेको छ। अहिले त यस्तो जाडो, झन् जाडो मौसममा कस्तो होला यहाँ, र यहाँको मान्छेहरू कसरी यहाँ बस्न सकेका होलान् जस्तोको लागिरहेको छ हामीलाई त। बोर्ड चाहिँ राखिएको छ लामी डाँडा, सानो यसो चार पाँचवटा घरहरू रहेछ। र हामी अब अझै तल झरिरहेका छौँ। घुमाउरै घुमाउरो मोडै मोड चाहिँ रहेको छ।
अलि छ्याङ्गै भएको भए एकदम यहाँको दृश्यहरू चाहिँ एकदम सुन्दर देखिने थियो। भैँसे भन्ने ठाउँ चाहिँ 18 किलोमिटर रहेछ। जस पहिरो चाहिँ पन्साएको रहेछ यहाँ। नौबिसेबाट हेटौँडा 112 किलोमिटर जति होला, तर समय चाहिँ लास्टै धेरै लाग्ने। र यो ठाउँको नाम चाहिँ चुनिया बजार रहेछ। सानो बजार रहेछ। यो 7 घुम्ती 12 घुम्ती चाहिँ निकै फेमस रहेको छ यो बाटोको। अझै घुम्ती सकिएको छैन। 7:30 बजे पुग्ने भयो क्या हामी त। कालीटारको पुलमा चाहिँ आइपुगिसक्यौँ। 12 घुम्ती हामी झरिसकेपछि अब अगाडि बढ्दैछौँ। एकदम अँधेरो भइसकेको छ। आँपचौर भन्ने ठाउँ रहेछ यो, निकै रमाइलो ठाउँ रहेछ यो पनि। झिलिमिली अब रात परिसकेको अवस्था। अब हामी फेरि भैँसे भन्ने ठाउँ पनि हामी अब पुग्न लागिसक्यौँ। 7 बजेको अवस्था हो अहिले र हामी यो भैँसे भन्ने ठाउँ चाहिँ आइपुग्यौँ। पुल चाहिँ आइपुगिसक्यो है अब। ल यो भैँसे भन्ने ठाउँ चाहिँ आइपुग्यौँ हामी। अब यहाँनिर पुल पनि रहेको छ। र कुलेखानीबाट आउँदा पनि यही बाटोमा चाहिँ मिसिन्छ। यहाँबाट हेटौँडा जम्मा 10 किलोमिटर रहेको छ। अब एकदम सम्मसम्मै र एकदम राम्रो बाटो चाहिँ रहेको छ। हामी अब हेटौँडा बजार आइपुगिसक्यौँ। यो वर्षाको कारणले गर्दाखेरि अलि राम्रोसँग चाहिँ हामीले अब कतिपय ठाउँहरूको दृश्यहरू चाहिँ देखाउन सकेनौँ, जस्तै टिस्टुङबाट पालुङसम्म र यो सिंह भन्ज्याङको ओह्रालो बाटोहरू हामीले देखाउन सकेनौँ। अब पानी नि पर्यो, एकदम हुस्सु डोम पनि लाग्यो र तर पनि हामीले जति देखाउन सक्यौँ त्यो चाहिँ देखायौँ र हामी हेटौँडा बजार आइपुगिसक्यौँ। अब हाम्रो आजको एपिसोड यहीँ नै हामी बन्द गर्दछौँ।